मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
नमस्कार दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो विशेष संवादमा हार्दिक स्वागत गर्छु। म हुँ चर्चित ढुङ्गेल। आज हामीले त्यस्तो एउटा प्रतिभाशाली व्यक्तिलाई तपाईहरूमा आज प्रस्तुत गर्न खोजिरहेका छौँ, जसलाई हामी पहिलोपटक युट्युबमा लन्च गर्दैछौँ।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वरपर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
अत्यन्तै राम्रो स्वरकी धनी स्वस्तिका लिम्बूलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
मिठो गीत गाउनुहुन्छ तपाईँ, कहिलेदेखि सुरुवात गर्नुभएको गीत गाउन?
पहिला सानैदेखि।
बच्चादेखि नै गाउनुहुन्थ्यो?
हजुर।
अनि सङ्गीतको ज्ञान अथवा सिकिराख्नु भएको छ या सिकिराख्नु भएको छैन, के हो?
सिकिरहेछ, 1 वर्ष 2 वर्ष हुन लाग्यो।
कस्ता खालका गीतहरू गाउन रुचाउनुहुन्छ तपाईँ?
अहिलेको आधुनिक।
आधुनिक गीतहरू। एउटा गीत सुनाइदिनुहोस् ल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मनैमा थुनेर राख।
ओके, निकै नै मिठो गीत। जस्तो स्वस्तिका सङ्गीतमा तपाईँ आउन खोजिराख्नु भएको छ, तपाईँको फ्यामिली ब्याकग्राउन्डमा कोही सङ्गीत सिकिराखेको, सङ्गीतमा लागेको कोही हुनुहुन्थ्यो या तपाईँ मात्रै आउँदै हुनुहुन्छ? के थियो, कसरी इन्सपायर हुनुभयो, कसरी प्रभावित हुनुभयो?
सङ्गीत परिवारमा त कोही हुनुहुन्थेन, आन्टी अलिअलि गाउनुहुन्थ्यो अनि म।
तपाईँको म गीत गाउँछु अथवा भन्ने कुरा होइन, यो गीत गाउँछु भन्ने एउटा सोख हुन्छ नि अथवा इच्छा हुन्छ नि, कसरी आयो?
सानैदेखि गीत मन पर्थ्यो, त्यहाँदेखि गीत गाउँदै गाउँदै।
के पहिला रेडियोहरूमा सुन्नुहुन्थ्यो?
हजुर, रेडियो हुँदै।
दर्शक महानुभाव, आज हामी स्वस्तिका लिम्बूलाई पहिलो पटक सोसल नेटवर्कमा ल्याउँदैछौँ। उनको क्षमतालाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ र तपाईँहरूमाझ निर्णयार्थ प्रस्तुत गर्दैछौँ। स्वस्तिका नेपाली सङ्गीतका लागि कस्तो एउटा प्रतिभा हुन सक्छ, हामीले उनलाई निकै राम्रो प्रतिभाको रूपमा छानेर तपाईँमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। उनले गाएका हरेक गीतहरूले तपाईँहरूलाई पक्कै पनि मन्त्रमुग्ध बनाउनेछ र तपाईँलाई प्रभावित गर्नेछ, यो अपेक्षा हामीले राखेका छौँ। र जस्तो सङ्गीत सिक्छु भन्दाखेरि फ्यामिलीबाट कस्तो सपोर्ट पाउनुभयो सुरुमा?
सङ्गीत सिक्छु भन्दा राम्रै आन्टीले सिकाउनु भयो, सिक भन्नुभयो।
र अन्य जस्तो फ्यामिली मेम्बरहरू तपाईँले गीत गाइराख्दाखेरि नि भर्सक यो गीत चाहिँ नगाइदिए हुन्थ्यो, बरु पढिदिए हुन्थ्यो अथवा अरू नै केही काम गर्दै हुन्थ्यो भन्ने किसिमले कहिल्यै उहाँहरूले त्यस्तो कुराहरू तपाईँहरूसँग राख्नुभयो कि भएन?
अह, गर्नु भएन, सबैले गीत गा भन्नुहुन्थ्यो।
भनेपछि टोटल्ली नै तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
अनि कस्तो लाग्छ तपाईँलाई, कस्तो केसम्म गर्न सक्छु होला सङ्गीतमा यदि अवसर, राम्रो अवसर पाएँ भने भन्ने लाग्छ तपाईँलाई?
राम्रो अवसर पायो भने
गाउन सक्छु,
गाउन सक्छु लाग्छ।
जस्तो प्र्याक्टिस कति गर्नुहुन्छ?
प्र्याक्टिस अलिअलि।
अलिअलि। ओके, अर्को एउटा गीत सुनौँ, किनभने आज तपाईँसँग कुराकानीभन्दा बढी तपाईँका गीतहरू हामी सुनाउन चाहन्छौँ हाम्रो दर्शकहरूलाई।
पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु सटौँ जस्तो लाग्यो। पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु सटौँ जस्तो लाग्यो। चिहाएर हेऱ्यो कि यो मनभित्र, मायाको सागरमा डुबौँ जस्तो लाग्यो। पिरतीको डोरी बाँधौँ जस्तो लाग्यो, मुटुसँग मुटु सटौँ जस्तो लाग्यो।
जस्तो कुनै गीतहरू तपाईँले औपचारिक रूपमा रेकर्डहरू गर्नुभएको छ?
रेकर्ड गरेको छ एउटा।
भनेपछि आफ्नै आवाजमा गीत पनि रेकर्ड गर्नुभएको छ?
हजुर, दुईजनाले गर्नुहुन्छ।
डुएट गर्नुभएको छ।
हजुर हजुर।
त्यसलाई कसरी प्रमोसन गरिराख्नु भएको छ, अथवा त्यत्तिकै सुन्नका लागि मात्रै छ अथवा त्यसलाई मिडियामा पनि ल्याउनु भएको छ?
छैन, सुन्नको लागि मात्रै।
सुन्नको लागि मात्रै। र त्यहाँनिर तपाईँको जुन रेकर्डेड भोइस पहिलोपटक तपाईँले सुन्नुभयो भने कस्तो फिल भयो? गर्ने रहेछु, राम्रै गाउने रहेछु भन्ने खालको फिल भयो अथवा मैले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने रहेछ भन्ने खालको फिल भयो, कस्तो फिल भयो?
मेहनत गर्नुपर्छ जस्तो।
अनि त्यहाँदेखि तपाईँले सङ्गीत सिक्न थाल्नुभयो कि सिक्ने क्रममा चाहिँ रेकर्ड गर्नु?
सिक्ने क्रममै रेकर्ड।
ओके, अब भविष्यको योजना के छ यहाँको?
भविष्यमा गायिका बन्ने।
गायिका भन्ने त छँदै नै छ, त्यसको लागि कुनै गीतहरू रेकर्ड गर्ने भन्ने योजनामा हुनुहुन्छ या यसमा अझै धेरै सिकेर एकदमै सङ्गीतको बारेमा निकै राम्रो ज्ञान लिइसके पछाडि मात्रै गीतहरू रेकर्ड गर्ने क्रममा हुनुहुन्छ या के गर्दै हुनुहुन्छ?
हजुर। ज्ञान अझै लिएर रेकर्ड गर्ने विचार छ।
ओके
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन।
ओके, निकै नै मिठो स्वरकी धनी स्वस्तिका लिम्बूसँग आज हामी कुराकानी गरिरहेका छौँ र पहिलो पटक यो भिडियो मार्फत हामी आम दर्शकहरू सामु उनको प्रतिभालाई प्रस्फुटन गर्न खोजिरहेका छौँ। हुनसक्छ तपाईँहरूले पहिलो पटक देख्नुभएको अनुहार हुनसक्छ र पहिलो पटक सुन्नुभएको आवाज हुनसक्छ, तर त्यो आवाजभित्र केही पक्कै छ र त्यो आवाजले एउटा सङ्गीत र सङ्गीतप्रतिको झुकावलाई निरन्तर रूपमा अगाडि बढाउनेछ। एउटा त्यस्तो एउटा सङ्गीत साधकलाई हामी प्रस्तुत गरिरहेका छौँ जसले आफूलाई सदैव सङ्गीतमा समर्पित गर्ने प्रतिबद्धताका साथ अगाडि बढिराख्नु भएको छ। भनेपछि भोलिको करियर अथवा भोलिको एउटा तपाईँको प्रोफेसन सिङ्गर नै हुने रहनेछ स्वस्तिका?
हजुर, सिङ्गर नै बन्ने।
सिङ्गरै भन्ने एउटा तपाईँको सपना छ। अब सबैभन्दा बढी तपाईँ कोदेखि प्रभावित हुनुभयो यो कुरामा म क्लियरै हुन चाहेँ। तपाईँलाई मनपर्ने गायक गायिकाहरू अथवा कसको गीत सुनेर तपाईँ बढी प्रभावित हुनुभयो, म पनि गीत गाउँछु भन्ने खालको
मेलिना राई, अन्जु पन्त, नारायण गोपाल।
भन्नुहोस् उहाँहरूको गीतहरू सुनेपछि?
हजुर
र पछिल्लो ट्रेडिङमा हेर्ने हो भने जस्तो युट्युबमा पनि विभिन्न किसिमका तपाईँ जस्ता प्रतिभावान गायिकाहरू गायक गायिकाहरू आइराखेको देख्नुहुन्छ, युट्युबमा भाइरल भइराखेको अवस्था पनि देख्नुहुन्छ र उनीहरूको गीतहरू पनि तपाईँले सुनिराख्नु भएको हुन्छ होला, हेर्नुहुन्छ भिडियो, कस्तो लाग्छ आफूलाई?
हजुर।
उनीहरूसँग म प्रतिस्पर्धा गर्न सक्छु भन्ने फिल हुन्छ? किनकि भोलि उनीहरू नै हुन् तपाईँका प्रतिस्पर्धीहरू, त्यो हेर्दा आफूलाई कुन ठाउँमा पाउनुहुन्छ?
सिक्दै गएपछि सक्छु होला जस्तो।
भनेपछि उनीहरूलाई लगभग लगभग म तिमीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि तयार छु, तिमीहरू पनि तयार बन भन्ने सम्मको सोच बनाउनुहुन्छ?
अहिले।
ओके दर्शकवृन्द, पहिलो पटक मिडियामा फेस भइराख्नु भएको छ, भिडियोमा फेस भइराख्नु भएको छ, त्यसमा केही उहाँमा नर्भसनेसहरू आउनु स्वाभाविक छ। हामी उहाँसँगको इन्टरभ्यूको त्यो पाटोलाई भन्दा पनि उहाँको गायकीलाई नै हामी प्राथमिकता दिइरहेका छौँ, किनकि अभियसली स्वस्तिकाको गला साँच्चै नै एउटा परिपक्व गला जसले मिठा गीतहरूलाई यसरी बुलन्द गराइरहेका हुन्छन्। अर्को गीत सुन्नुहोस्।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। तिमीले भाकेको भाकल पुरा भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे।
ओके, मिठो गीतहरू जति सुन्यो उति नै सुनिराखौँ जस्तो लाग्ने गीतहरू गाइराख्नु भएको छ र यो कुराकानी लगभग लगभग हामी अन्त्यतिर छौँ। टेलिभिजन हेरिराख्नुहुने, यो भिडियो हेरिराख्नुहुने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई मेरो गीत मन पर्यो भने सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, आज हामीले त्यस्तो एउटा व्यक्ति जसको गलाले सबैलाई मन्त्रमुग्ध बनाउने क्षमता देखेर हामीले स्वस्तिका लिम्बूलाई तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यदि तपाईँलाई उहाँको आवाज मन पर्यो भने उहाँलाई प्रोत्साहन स्वरूप यो भिडियो अधिकतम सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र त्यो कमेन्टमा स्पष्ट सुझावहरू राखिदिनु होला र लाइभ टिभी नेटवर्कलाई सब्सक्राइब गर्नुहोला। अब हामी अनवरत उहाँभित्र रहेका अन्य प्रतिभाहरू, गायकीहरू हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ र स्वस्तिका लिम्बूको लागि अगाडि बढ्ने बाटो खुलाउनको लागि तपाईँको अमूल्य सुझाव रहनेछ, अधिकतम सेयर रहनेछ भन्ने अपेक्षाका साथ आजको यो विशेष संवादबाट चर्चित बिदा हुन्छु। हस्त नमस्ते।